जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। प्वाक छन् भन्दैमा कहाँ आकाशमा बास बस्छन् र चराहरू, हो कि होइन? प्वाक छन् भन्दैमा कहाँ आकाशमा बास बस्छन् र चराहरू, बादल पनि त घर फर्कन्छ बर्सात बनेर। जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। कविता छ। मेरो आदरणीय गुरु प्राध्यापक डाक्टर, हाम्रो यस क्षेत्रमा पनि एउटा महत्त्वपूर्ण भूमिका आउनुभएको कृष्ण घिमिरे सर, हजुरको सानिध्य आज पाएर आह्लादित छु। यस क्याम्पसका प्रिन्सिपल म्याम, यो सबै सौजन्यका लागि अनुग्रही छु। कपिल अन्जान, अघि डाक्टर देवेन्द्रले भनेको कुरासँग म सहमत छु। अहिलेको समयको एउटा तुफानको नाम कपिल अन्जान। मणि अर्याल यस क्षेत्रको एउटा विलक्षण मान्छे, प्रतिभाशाली कवि, निबन्धकार र साहित्य संयोजन पनि गरिराख्नुभएका व्यक्तित्व डाक्टर देवेन्द्र आफै। र मलाई साह्रै खुसी के लागेको छ भने 12-15 वर्ष जति पछाडि मैले मेरा केही विद्यार्थीहरू पनि देखेँ यहाँ। प्रतिभा म्याडम तपाईँहरूको सबभन्दा लोकप्रिय टिचर होइन, अब मेरो पनि सबभन्दा लोकप्रिय विद्यार्थीमध्ये एक। उहाँलाई तालीले एकचोटि अभिनन्दन गर्नुहोस्। यतातिर सुशान्त चाहिँ अङ्ग्रेजी भाषामा कविता लेख्नुहुन्छ, देश विदेशका पत्रिकाहरूमा उहाँको कविताहरू प्रकाशित छ। उहाँ जीवन सर पनि मेरो विद्यार्थी। मेरो विद्यार्थी नै त्यति सिनियर हुनुभयो, म कतिको बुढो होला यो पनि कल्पना गर्नुहोस्। यतातिर हाम्रो कवि रोकाया, हिजोदेखि अस्तिदेखि म सुन्दर गजल वाचन कविताहरू सुनिरहेको छु। हाम्रो चन्द्रावती म्याडम अस्तिदेखि नै हाम्रो सानिध्य भइरहेको छ। अब मैले चिनाउन पर्दैन, तपाईँ उठे काफी छ, एकचोटि उठिदिनुहोस् न। यहाँको देशैले चिनेको एकजना गजलकार त्यहाँ हुनुहुन्छ, नाम तपाईँहरू भन्नुहोस् मलाई, कसलाई यहाँ नाम याद छ?